आज हामीसित यहाँ छ प्याज है। ल साथीहरू, गेस गर्नुहोस् त ल, आज हामी के बनाउँदैछौँ? अच्छा, म पनि कस्तो यार, भरे थम्बनेलमा लेख्न परिहाल्छ है, फेरि के गेस गर्न सोधिरहेको। ल साथीहरू है, आज हामी मोमो बनाउँदैछौँ। यहाँ चाहिँ यो चाहिँ किमा, बफ किमा। म चाहिँ अब यो किमा बनाउने बेला मोमो बनाउने अलिक ठुल्ठुलो प्याज लिएर आउँछु है। यो ठुल्ठुलो अलिकति चप गर्न सजिलो हुन्छ। सो अब मोमोमा सबैभन्दा गाह्रो यो प्याज काट्नलाई हो है। प्याज काट्न त एक्सपर्ट त हामी पनि एक्सपर्टै हो है, के गर्ने तर। ओहो, तर जति एक्सपर्ट भए पनि आँखा त सबैको एउटै हो। तर के गर्ने, मोमो है, मोमोको लागि है, this is what we do for the love भन्ने जस्तै हो क्या। ल साथीहरू, बल्ल तल्ल प्याज काटेर भ्याइयो है। यो अब प्याज चाहिँ टन्न हालिन्छ मजाले। र साथीहरू, यहाँ चाहिँ हामीले चाहिने मरमसलाहरू पनि हाल्दैछ। पहिला पहिला म पनि यो मोमोहरूमा के अरे जिरा, धनियाँ, यताउता गरम मसला बबरको सबै हालिदिन्थेँ। अनि आजकल चाहिँ जस म चाहिँ धनियाँ अनि अलिकति खुर्सानी है, यो प्याज मात्रै हाल्ने गरेछ है। बन्दा पनि हाल्दैन हो मैले आजकल, बन्दा पनि हाल्न छोडेँ। यतिले नै यति बनाउँ, सिम्पल सिम्पल सादा सादा बनाउँदा पनि त्यसले पनि स्वाद आउँदो रहेछ हौ मोमो चाहिँ। ठिकै, सबैको आफ्नो है, कहिले बनाउँ, कहिले कहिले अब मसला हालेर नि मिठै नै हुन्छ, नहालिकन नि मिठै हुन्छ हो। मोमो भनेको नामै काफी, मोमो is love. हामीले पहिला चाहिँ यो आँटा मुछ्नु पर्ने हो पहिला है। यो आँटा मुछिराखेर अहिले अलिक ठिक्क हुन्छ। र म चाहिँ यहाँ आँटा मुछ्दैछु। आँटा चाहिँ आज मोमो चाहिँ हामी आँटाको मोमो बनाउँदैछ। यो चाहिँ प्योर गाउँबाट ल्याएकै, डिट्टो मैदा जस्तो मसिनो छ। आँटाको मोमो खाने आज हामी। मैदा अब मुसिहालौँ है। दुई हात जोडेर अब यसरी मुछ्नुपर्छ आँटा चाहिँ। यसले त एकछिन त पसिनै निकाल्छ। ल ल साथी, अब यसलाई चाहिँ एकछिन त रेस्ट दिनुपर्छ हौ, मिनिमम 20 मिनट चाहिँ रेस्ट दिनु। ल अब चाहिँ मोमो बेलामै यो मोमो आज चाहिँ म फेरि बाहिरबाट लिएर आऊँ कि जस्तो सोचिरहेको थिएँ, फेरि बाहिर हिजो अस्ति कि अब कति टिभी त्यो टिकटकतिर त्यो मोमोहरू ए कुनै पसलमा यस्तो कुहिएको कति दिनको सडे गलेको देखाएको, त्यही आज ल्याउनै मन लागेर। हुन पनि हो, त्यही प्रायः म मोमोहरू घरकै बनाइरहेको हुन्छु है, आफूले जस्तो मिठो पिठो जस्तो भए पनि भनौँ न आफूले घरमै बनाएर खाएको ठिक लाग्छ है। आफूले टन्न मोमो मासु जति भरे नि भयो होइन, त्यही बाहिर त्यति साह्रो कति कति धेरै जसो ठाउँमा मासुहरू अलिकति राम्रोसँग टन्न फिलिङै भेटिरहेको हुँदैन, त्यही भएर नि हो। सकेसम्म है झ्याउनलाई त आफूले घरमै बनाउने खाने हो। ल है साथीहरू, बल्ल त ल है कति लगभग 2-3 घन्टै लाग्यो होला यार बनाउँदा बनाउँदा। यहाँ यताउता गरेर कति यहाँ 13 प्लेट जति बनाएँ है। यो आँटाको बनाउँदाखेरि अलिकति मैदाको जस्तो अलिकति तन्किँदैन रहेछ नि, त्यो यस्तो यस्तो प्वालहरू अलिकति फाटेर जाने कि यहाँ यस्तो यस्तो फाटिने हो। ल अब चाहिँ फटाफट म यहाँ राख्छु है, पकाइहालौँ। आज त दुईवटा मोमोको भाँडो बनाउनुपर्छ। यस्तो जाली अब मसित चाहिँ एक सिटलाई मात्रै पुग्ने रहेछ, अर्को पनि किनेर मगाउनु पर्यो। ठिक त ठिकै हुँदो रहेछ, नटाँसिँदो रहेछ, बरु कहिले कतिसम्म खप्छ है, धेरै बेरसम्म त धेरै पकाउनु नि हुन्न हौ, 3-4 महिना 5-6 महिना भएपछि चेन्ज गर्नुपर्छ हौ। सिलिकन भन्छ है, के हो क्या अब। एउटा गयो, अब अर्को पनि यसरी थपौँ। ल साथीहरू, अब हाम्रो मोमो पाक्दैछ है, हाम्रो अचार पनि भएको छ। अब मोमोसित खानालाई यसो जुस खाने के भनेर चाहिँ यो मैले लस्सी बनाउनु लगाएको। आँपको भाउ पनि बढेछ यार, अब त हर चिज भाउ बढ्छ भन्दैछ यार, के हो के हो। ओहो ओहो, म्याङ्गो लस्सी नै मिठो हुँदो रहेछ हौ। बाक्लो बनाउनु पातलो गरेर खायो भने झन् मिठो हुँदो रहेछ। अनि यो चाहिँ आज बाहिरबाट लिएर आयो। अस्ति घरमा के कति के भयो है, 2-3 दिन भयो घरको लस्सी दही चाहिँ अलि राम्रो बनिरहेन। अलि कस्तो चर्को बिग्रिरह। अच्छा के भएको हो। ल साथीहरू, अब कति कोक खाने, कहिले होममेड जुस बनाएर खानुपर्छ। आजको चाहिँ आँप चाहिँ अलिक सेतो सेतै भएर त्यही भएर यो पनि सेतो सेतै भयो। लस्सी यो चाहिँ हाम्रो पातलो लस्सी। ल साथी, यो चाहिँ हाम्रो तिलको अचार है। धनियाँ हालिदियो भने कलरै चेन्ज हुँदो रहेछ धनियाँ। ल भयो। ल साथीहरू, ओहो धुवाँ उठ्दैछ अझै पनि। ल फाइनली हाम्रो मोमो रेडी भयो। ओहो तातो तातो छ। ल बाबु ल, ए हाम्रो बच्चाहरू यहाँ मिलाउँदैछ सलक्क। यहाँ चाहिँ 100वटा मोमो यहाँ चाहिँ मिलाएर आजको हाम्रो यो मोमो च्यालेन्ज हुन्छ। नमस्ते साथीहरू, हिमाली फुडीमा यहाँलाई स्वागत छ। ल साथीहरू, आज दिनभरि लाग्यो। बिहान कति बजीबाट स्टार्ट गरेँ नभनौँ है, 4-5 घन्टै लाग्यो दिनभरि यो मोमो बनाउनको लागि। हामीले चाहिँ यहाँ चाहिँ 10 प्लेट राख्यौँ है। अनि आज आँटाको मोमो हो यो है, अनि बफ मोमो। अनि अब घरमा त्यो गाउँको आँटा थियो नि त, त्यो गाउँको आँटा चाहिँ कस्तो मसिनो, एकदम मसिनो, मैदा जस्तै मसिनो, एकदम मसिनो रहेछ। त्यही भएर चाहिँ त्यसमै बनाएँ। हुन त फेरि आँटाको मोमो अलिक झ्याउ हुँदो रहेछ है, के भन्छ यो अलिकति पट्ट पट्ट फुट्दो रहेछ। मैदा अब त अलिकति उस हुन्थ्यो, तन्किन्थ्यो, त्यो फाटिन्थेन क्या। त्यो ठिकै छ है, जस्तो जे भए पनि आँटा झन् राम्रो नि त, गाउँको प्योर लोकल। ल साथीहरू, आज प्लान के छ भने चाहिँ आज हामी चाहिँ यो 100वटा मोमो च्यालेन्ज के भन्छ, हामी तिनजना मिलेर खाने टाइम च्यालेन्ज। अस्ति नै हामी कति मिनटमा सकेको थिएँ, आज चाहिँ त्यो टाइम बिट गर्ने सकेसम्म है, अन्डर 10 मिनटै खाने है। हेरौँ जति सक्दो छिटो हुन्छ त्यति खाने आजको प्लान छ। ल बाबु, हाम्रो बाबु र अब बिस्तार बिस्तार झन् यिनीहरू ज्यान ठुलो हुँदै गइरहेछ है। अब उनीहरू पनि मजाले खान्छ, दुइटै अब 13-13 वर्ष लाग्यो। ल साथीहरू, म यहाँ टाइमर पनि राख्छु है, अनि हामी खाने। ल बाबु, ल घपाघप मजाले खानुपर्छ है। ल रेडी, 1 2 3। ल यो चाहिँ स्टार्ट भयो। ल ल ल ल बाबुले खाऊ खाऊ। ए स्वास्थ्य गुब्लो गुब्लो खाइदिन्छ। मोमो मिठो छ हौ। बफको मोमो फेरि रसिलो रसिलो मिठो हुने हौ। बफे दिनभरि मोमो बेल्दै बस्यो। मिठो छ कसो खायो बाबु। यो जुस बनाएको अलिक अमिलो अमिलो, ओहो ओहो नाक सर्क्यो। भरे खाना खाना सर्क्यो भने त बेकार हुन्छ नि फेरि। मोमो तातो तातो भएर रसिलो हुन्छ है। मान्छेहरू मोमो कप्प कप्प खाने भने चाहिँ मेरो त बानी कस्तो रहेछ भने यसो यसो मात्रै आधी तोड्ने बानी रहेछ। ठिक छ है म है खा खा। बोल्दा बोल्दा नाकतिर सर्किरह। आँटा कस्तो खाइरहेको मैदा जस्तै एकदम मसिनो। खाऊ खाऊ, कसले धेरै खाँदो रहेछ। ल बस, आज 3 प्लेट खानुपर्छ ल। बाहिर पानी परेछ, तै पनि उप्पो भइरहेछ, पङ्खा चलेछ। यो मोमो भन्ने चिज पनि जति खाए नआउने। यसरी रस भेटेको मजा आउने हो। त्यहाँदेखि यसरी पाल पालमा यो आँटा फुटेर रस झऱ्यो नि। अब यो आँप चाहिँ जबरजस्ती पकाएको आँप भयो, पाकेको पाकेको फ्लेभर पनि छ, काँचो काँचो फ्लेभर पनि छ। पानी चुप्रो चुप्रो खा बाबु, अनि बिस्तारै बिस्तारै। हामी बजार आउँदा डह्रो खाने भयो। यो कुकिङ पनि ठिकै छ, दिनभरि पक्का बनाउँदा बनाउँदा मजाले थाक्छ, भोक पनि लाग्छ, टन्न खायो त। कति खा बाबु, कति खा बाबा, पसिना पसिना खा। ए कसरी खाऊ है? ओहो ओ, आज 5 मिनट भयो ल, अस्ति नभनेको टाइम बिट गर्नुपर्छ। अस्ति हामीले 9 मिनट गरेँ, कति हो? ए बाबु खा खा खा, फेरि धेरै भयो भने त्यो छोड्दा अगाडि अगाडि। आँटालाई पेटुङ बनाउँदो रहेछ क्या। सक्छ बाबु, सक्छ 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 बाबु, खान सक्छ? अगाडि आउँदैछ, सक्छ फेरि सकेन, जबरजस्ती गर्ने होइन, जति सक्छ त्यति खाने।
ल ल कसो स्याबास स्याबास ल। बच्चा पसिना पसिना यस्तो छ, पङ्खा चलिरहेको छ भने। उप्पा कसरी एउटा खान सक्छ? एउटा सक्छ? लास्ट खाइल ल, सबैलाई उल्टा। ल ल ल, अस्ति नै हाम्रो टाइम जित्छ है ल। ल 8 मिनट भन्दैौँ न है। अस्ति हाम्रो 9 मिनट भएको थियो, आज 8 मिनट। ओके, फेरि अझै खाने? हुन त 12 प्लेट राख्नु खोजेको त मैले बनाउने झ्याउ भयो क्या, त्यही भएर चाहिँ दिनमा बनाउँदा बनाउँदा आज अल्छी लाग्यो, फेरि छोडिदियो। ल साथी, ओहो मोमो त रसिलो रसिलो भएको क्या त, आँटाको मोमो आँटा भएर अलिकति कस्तो अगाए जस्तो फिल भइरहेको। ल साथीहरू, आजलाई हामी यति नै गरौँ। प्लिज हाम्रो भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्दै गरिदिनु होला। हामी फेरि नेक्स्ट भिडियोमा भेटौँला। नमस्ते नमस्ते, बाई। ल ल ल बाबु, ल स्याबास स्याबास। ल त्यो भन्नु।